सुप खायो अनि कोको कोला खायो।
मिठो भयो है। यो चाहिँ यो हाम्रो लोकल पाडाको सुप हो कि
कोदोको ढेँडो एकदम मिठो लाग्यो।
ढेँडो
कोदोको
छुट्टी ढेँडो खाने रे समीक्षालाई। यो चाहिँ आज भाउजूहरूसँग ढेँडोको मुकबाङ गर्न मन लाग्यो एकदमै। हामी कति बारीको मात्रै गर्ने त है, कहिले कहिले त ढेँडो खाएको घरभित्र पनि गरौँ न। यो चाहिँ यो हाम्रो लोकल पाडाको सुप हो कि
यो
टमाटरको चटनी,
टमाटरको चटनी।
भाउजूले पिसेर लिएर आउनुभएको।
एउटा बफ झोल, एउटा बफ सुकुटी।
चिकन त्यही छेउमा राखौँ है, धतरा घुग्रो एकै ठाउँमा खाने।
आज फुपू गएर
यसलाई चाहिँ फलफल हालिदिनु पर्यो, समीक्षालाई फलफल हाल्नु पर्यो।
ढिँडो खाने। नसके आमालाई देऊ ढेँडो, त्यसले त सक्दैन होला।
खान्न होला।
खान्छ।
के भयो, हाँसेको?
साट्यो। साट्यो।
ए नमस्ते। आज म चाहिँ भाउजूहरूसँग ढेँडोको मुकबाङ गर्न लागिरहेछु। अब भाउजूहरूसँग चाहिँ ढेँडोको मुकबाङ गर्दा अझ धेरै जान्छ कि मिठो हुन्छ कि भनेर हामी यहाँ खाना लगाइरहेको छौँ। अनि हामीसँग छ यता छोटी नातिनी, प्यारो नाम हो है छोटी चाहिँ फेरि, तर उसको नाम चाहिँ के अरे समीक्षा थापा।
समीक्षा।
के रे?
समीक्षा थापा मगर।
समीक्षा थापा।
ल भन्दै अब हामी चाहिँ खाना लिन्छौँ है त, ढेँडो पनि चिसो भयो है।
खै त के भन्ने त अब फुपूको च्यानललाई?
लिनु ल
ल लिनु भाउजू, भाउजू लिनु है,
ल नानी।
ल लियो आमा।
ल लिनु लिनु।
ल जेठ्यामा हौ ले है।
फुपू
कता जानुभयो?
उता जानुभयो। ल है त साथीहरू,
ओए आमा
आऊ।
निरालो ढेँडो खस्यो, मिठो रहेछ।
खस्यो।
बरु नुनहरू कस्तो हुन्छ है भाउजूहरूलाई, मिठो रहेछ त यो मिठो
अचार त चट्टै बनाएर
चट्ट बनाएको भाउजूले फेरि अचार ढेँडोसँग खाने जस्तै।
ल ढेँडो पनि घाइता रहेछ, पिठो पनि मिठो खाले रहेछ।
हो यो उतिरको लेकतिरको रहेछ कि पोहोरको।
अन्त नि हेर्नु न, हातमा पनि नटाँसेको है, कस्तो मजाको है।
एक दिनलाई पुग्ने छ।
कहाँबाट लिएको र? ए।
भाउजूले छ अझै पिठो
एक दिनलाई पुग्ने।
भाउजूले लिएर आउनुभएको।
त्यो पनि साथी थियो।
तपाईँहरूलाई नुन कम भएर भाउजू सुपमा
ठिकै भयो।
ठिकै छ नि, सुपमा कम भएर चटनी छ नि।
चटनीमा
खाऊ है ढेँडो खाऊ।
माम पनि छ ढेँडोमा है, उता चिसो पनि खान्छु।
लौ अचम्मै मिठो भएछ ढेँडो त।
कस्तो ट्यान्ट्यान परेको रहेछ है, मजाले ओढालेको त।
साह्रै मिठो भएछ त नि साँच्ची नै है। अस्ति उहाँ गोर्खामा पनि फ्यामिली भाउजूले के कस्तो मजाले कसौडीमा ओढाल्नु भएको के ढेँडो त कस्तो मिठो भएको।
खस्रो खस्रो बना होला त्यो।
खस्रो खस्रो थियो, बेसरी मिठो।
घाइते ठिक भयो।
यसलाई सिटी लगायो भने अनि फेरि फ्राई गर्ने।
साह्रो थियो नि त, अस्ति नै बनाएको सुकुटी सिटी लगाइदिनु, नत्र त टोक्नै सक्दैन।
यो ढेँडो खान्छ कि भात खान्छ? खान्छ
ढेँडो नखाने भए खाना थपिदिन्छ है।
खान्छ खान्छ, मिठो लागेछ अब नानी नानीमा भिडियो।
जित्दो रहेछ। अब कम्पिटिसन गर्ने भने खासमा मेरो बहिनी पनि भ्याएन।
कति थरी खाने हो?
खानु नि के छ र, खाने त हो नि।
पसिना नि आएछ मलाई।
पसिना आयो, पिरोले टक्क हो, तातो तातो ढेँडो है। अब म खाना लिएर आउँछु।
हजुर है, खानु खाइसक्यो, आमाहरूले खाइसक्यो नि।
तपाईँलाई राख्नु न पहिला, तपाईँलाई राख्नु न।
भयो नानी, भयो।
खानु न।
भात पनि खायो, ढेँडो पनि।
लु भयो नानी, लु भयो भयो।
समीक्षा ल खाना राखौँ ल, अलिकति
हजुर। ना।
पुग्यो।
थोरै। अलिक आज त ढेँडो मात्रै खायो नि त हो, राति
त्यही ढेँडो भ्याउँछ।
सानो भात थापा भने त
मिठो लाग्यो ढेँडो नानी?
ढेँडो मिठो लागेछ आज।
ल भयो नानी, भयो भयो
ढेँडो खाइयो,
भयो भयो भने मैले सक्दैन यो भात।
खाना खाना बिस्तारै खाने,
खाऊ खाऊ।
भात खानु हो?
अलिकति खाऊ न, खाना मिठो भयो।
नन्दको हात, भाउजूको मुख।
खानु खानु। ल अब खाना पनि सुरु गर्नु पर्यो।
अचार अचार भात ए ल उसमा देखाउने ल।
होइन, भात थोरै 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 थोरै, धेरै होइन। होइन।
कहिले ढेँडो खान्न भनेको त आज त ढेँडो मात्रै खायो। अस्ति हाम्रो दिनाले पनि ढेँडो मात्रै खायो, म पनि ढेँडो खाऊँ न, नेपालमा आएर ढेँडो खानुपर्छ नि, सबैले देख्यो होला नि थाहा थियो।
खायो।
ढेँडो मात्रै खायो, खाना खाएन, मिठो भयो भन्दै क्या।
म त नानी त्यो ऊ रहेछ, छोरी रहेछ। म त छोरी त छोरी, दिदीको छोरी भनेको देउरानीको छोरी पो रहेछ। एयरपोर्टमा भेटेको देखेको थिएँ।
अनु सबैले अनु भन्यो नि त,
मैले अनु नानी आएछ, भाउ भएर आएर गएको, नानी आएछ फेरि पालो भनेको त पछि त आएको रहेछ।
त्यो दुइटा त एउटै एउटै देख्छ,
त नि
अनु र ऊ चाहिँ एउटै एउटै।
कपडा लाउने तरिका पनि एउटै छ।
चाहियो
सामान हालिदेऊ, पुग्यो।
मिठो पनि भयो, पिरो पनि भयो।
भयो। ल भाउजूहरूसँग बसेर खाँदा त ढेँडो पनि खायो, त्यत्रो खाना पनि खायो, कति मिठो भएको है।
एक
अबि त्यत्रो ढेँडो थियो र
अहिले झन् त्यत्रो ढेँडो खाएर फेरि भात त खायो त्यत्रो यत्रो।
होइन खाएँ मैले त भात। ग्रुपमा बसेर खाँदा मिठो हुन्छ कि।
होइन, त्यसो खालि जम्मा भएर खान्छ क्या, घर बस्यो भने धेरै।
तपाईँहरू झन् सधैँ ग्रुप परी खानुहुन्छ।
चस्मा देखेछ।
के भयो, के भएर चस्मा
लानै झ्याल आयो क्या आज।
ढाड त कहाँ देखेछ त नि, देखेको छैन, राम्रो देखेछ वान पिस।
उल्टो लागेछ क्या अरे।
उल्टोलाई चाहिँ क्या अरे, सुन्दै हो नि। ल कस्तो भयो त नि आज बोजे फुपूको घरमा खाना?
पहिला उताबाट सुरुवात
होइन
एकदम मिठो भयो
गरौँ।
ल तिमी सानो
भन न।
सानो मान्छेले के के जाने भन्ने, हामी त कहाँ जान्छ त नि, हामी
मान्छे, तिमी भन न कस्तो भयो, भन न कस्तो छ?
मिठो छ।
जानिन्न।
मिठो लाग्यो? यता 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 हेरेर भन मेरो साथीहरूलाई।
कोदोको ढेँडो एकदम मिठो लाग्यो।
ढेँडो
कोदोको के अरे ढेँडो मिठो लाग्यो।
ढेँडो
अनि
फुपू घर आएर
फुपूको घरमा आएर खाना मिठो लाग्यो।
सुकुटी पनि मिठो भयो,
सुकुटी खायो, सुप खायो भन।
सुकुटी मासु अचार सुप खायो अनि कोको कोला खायो।
मिठो भयो है, मिठो भयो।
मिठो भयो।
अनि
ल
ल अब तपाईँ भन्नु आमा।
केटाकेटी त जानिन्छ नि बोल्न, हामी त बोल्न जानिन्न।
ल
आज नानी घर ढेँडो खाएको मिठो भयो, एकदम मिठो भयो नि।
मलाई चाहिँ मिठो लाग्यो, अब भाउजूहरूलाई मिठो भयो होला।
आज त म त झन् आज नानीले पकाएको खाएको झन् बेसी मिठो लाग्यो। आफूले सधैँ आफू एउटा बनाएर खाने मान्छे, त्यही भएर हात फेर्दाखेरि मिठो लाग्यो।
हात फेर्दाखेरि मिठो हुन्छ नि त नि। ल सबै खानेकुराहरू खाइसक्यो।
फुपूको च्यानललाई के भन्ने रे?
लाइक, सब्सक्राइब, कमेन्ट।
अनि अनि नयाँ साथीहरू पनि जोडिदिनु होला मेरो फुपूको च्यानलमा भन न,
नयाँ साथीहरू पनि जोडिदिनुहोस् होला मेरो फुपूको च्यानलमा,
अनि माया गरिदिनु भन।
अनि माया गरिदिनु।
कुन च्यानल हो?
JK family,
wow, JK family channel है।
JK family channel.
ल भन्दै अब हामीले पनि मिठो खाना खाइसक्यो, तपाईँहरूले पनि हाम्रो मिठो खानाको इन्जोय गरिदिनु भयो होला भन्दै आज भाउजूहरूसँगको ढेँडो र यो विशेष त ढेँडो खाने भनेको खासमा चाहिँ अब ढेँडो सँगसँगै अब फेरि हामीले खाना पनि खाइयो। धेरै ढेँडो ओढाल्न सकेन कि मेरो भाउजू, त्यही भएर हामीले धेरै खान्छ नि साथीहरू ढेँडो, फेरि यतिले पुग्दैन हामीलाई, त्यही भएर हामी खाना थपेर खाएको हो। आज भाउजूहरूसँगको मिठो खानाको मुकबाङ गरियो भन्दै अब बिदा पनि हुने होला। ल बाई।
बाई बाई।
स्वस्थ रहनु होला, निरोगी रहनु होला है त मेरा साथीहरू।